नमस्कार दर्शक, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक निरन्तर चलिरहेको छ। निरन्तर पनि के भन्नु, बीचबीचमा अवरोध हुन्छ, सहमतिका नाममा अन्य अन्य बैठकहरू हुन्छन्, तर सहमति भने जुट्दैन। अहिले पनि दुईटा भनौँ अथवा तिनटा भनौँ प्रस्तावहरू अहिले चलिरहेका छन्। दुईटा तिनटा प्रस्तावमाथि छलफल बहस भइरहेको छ। यो हिसाबले हेर्दा अहिले कांग्रेस टुटफुटको सङ्घारमा हो कि भनेर पनि आकलन भइरहेको छ। महामन्त्री गगन कुमार थापाको आफ्नो किसिमको अडान छ र डाक्टर शेखर कोइरालाको आफ्नो अडान छ भने देउबा समूहको आफ्नो अडान छ। कसरी अगाडि बढ्छ यो अवस्थामा नेपाली कांग्रेस, यही विषयमा छलफल गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। हामीसँग नेपाली कांग्रेसकी नेता, केन्द्रीय सदस्य, पूर्व सांसद सरिता प्रसाई हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई। कसरी अगाडि बढ्छ? विवादै विवाद, विवादै विवाद, उल्झन नै उल्झन छ होइन तपाईँहरूभित्र त?
होइन, अब यो 23 र 24 गतेको परिस्थितिले पार्लियामेन्ट डिजल्भ भइसकेपछि नयाँ परिस्थिति सिर्जना भएको छ होइन। नयाँ परिस्थिति सिर्जना भएपछि सबैको आफ्नो आफ्नो खालको विचारहरू केन्द्रीय समितिको बैठकमा राख्नुपर्छ र राखिराख्नु भएको छ उहाँहरूले। र विचार आउँदै गर्दाखेरि धेरै किसिमका विचारहरू आउँछन् र त्यसलाई केन्द्रीय समितिको बैठक सक्ने बेलामा एक ठाउँ ल्याएर केन्द्रीय समितिले एउटा निर्णय गर्नै पर्छ।
कसरी होइन, यहाँ त कुरा त क्लियर छ नि। जस्तो महामन्त्री गगन थापाले एउटा प्रस्ताव पेश गर्नुभएको छ, त्यो प्रस्ताव अर्का महामन्त्रीले ठ्याक्क सुझाएको मिति हो होइन, विश्वप्रकाश शर्माले। र फेरि डाक्टर शेखर कोइरालाले अहिले विशेष महाधिवेशन भन्दा पनि नियमित महाधिवेशन हुनुपर्छ, तर छिटो हुनुपर्छ, मङ्सिर मसान्त भनिरहनु भएको थियो, पछि पुस मसान्त भन्ने भयो। तर 1.5 महिना, करिब 2 महिना त तपाईँहरूको चाहिने चुनाव अघि कि चुनाव पछि भन्नेमै तपाईँहरूको चाहिने त्यसमै चाहिने विवादमा गयो होइन। यो समयमा बरु काम थालिहालेको भए बाँकी रहेका विवादहरू, क्रियाशील सदस्यताको नवीकरण, यो कामहरू बरु आधा आधी सकिन्थ्यो होला। विवाद बढी, तपाईँहरूको कामभन्दा धेरै विवादमा जाने भयो क्या होइन। फेरि यो अप्ठ्यारो समय हो, यो नियमित अरू बेलाको जस्तो सामान्य अवस्था त होइन, यो त विशेष परिस्थिति हो। जेनजी आन्दोलनपछि कस्तो स्थिति चाहिँ नि सृजना भएको छ, यो कुरा केही नभएको जस्तो, बेखबर, पुरै बेखबर जस्तो देखियो क्या कांग्रेस।
तपाईँले गरेको प्रश्न ठिक हो होइन, ए अहिले नै सुरु गरिहाले हुन्थ्यो भन्ने। तर तपाईँले जुन भन्नुभयो नि विशेष परिस्थिति, विशेष परिस्थिति देशभरि आज घटेको घटना, सार्वजनिक सम्पत्ति तोडफोड, व्यक्तिका घर तोडफोड, सबै पार्टीका कार्यालय तोडफोड भएको परिस्थिति भएको हुँदा सबै साथीहरूको कुरा चाहिँ सुन्नुपर्ने आवश्यकता छ। र पार्टीको एजेन्डा र यो महाधिवेशनको डेट चाहिँ आजभन्दा 3-4 दिन अगाडि मात्रै एजेन्डा भएर केन्द्रीय समितिमा आयो होइन। महामन्त्रीले एउटा राख्नु भएको छ, सहमहामन्त्रीले एउटा राख्नु भएको छ, अरू साथीहरूले पनि आफ्नो विचार राख्नु भएको छ। र त्यसमा योभन्दा अगाडि सबैसँग सहमति भएर पार्टीको महामन्त्रीले आफ्नो प्रस्ताव पेश गर्ने चलन थियो पार्टीमा। तर अहिले चाहिँ अब उहाँले अब सबैसँग सहमति नभएरै हो कि अब भएरै हो कि त्यो चाहिँ एउटा प्रस्ताव उहाँले राख्नु भएको छ, त्यसको उसमा अर्को सहमहामन्त्रीले अर्को प्रस्ताव लिएर आउनु भएको छ र वैशाखको यसमा अब केन्द्रीय समितिले छलफल गरेर केन्द्रीय समितिले एउटा निर्णय निकाल्नुपर्छ।
वैशाखको यो खासमा सहमहामन्त्रीको व्यक्तिगत भनिएको छ र कतिपय संस्थापन पक्षले महामन्त्रीको प्रस्ताव पनि व्यक्तिगत हो भनेर भनिरहेका छन्। महामन्त्रीको प्रस्ताव पनि काहीँ व्यक्तिगत हुन्छ र?
होइन, महामन्त्रीको प्रस्ताव व्यक्तिगत हुँदैन, त्यो सभापतिको सहमतिमा महामन्त्रीले चाहिँ सहमतिमा ल्याउँदा त्यो व्यक्तिगत हुँदैन, संस्थागत ल्याउने नै महामन्त्रीले हो।
हो,
तर उहाँले ल्याएको प्रस्तावमा सहमहामन्त्रीले फेरि अर्को ल्याउनु भएको छ, यो एजेन्डाको रूपमा आएको छ, आफ्नो आफ्नो चाहिँ एजेन्डाको रूपमा आएको छ।
एउटा कुरा सहमति भएन भन्ने कुरा भयो।
त सहमति भएन, त्यो नभएर न दुईटा आयो, दुईटा मात्रै होइन, अरू साथीहरूले अर्को प्रस्ताव पनि राख्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो एजेन्डाहरू आएको छ, त्यहाँ छलफल हुन्छ, छलफल पछि एउटा निष्कर्षमा जानुपर्छ। नेपाली कांग्रेस जस्तो एउटा पुरानो पार्टी र देश र राष्ट्र र अन्तर्राष्ट्रिय दुइटैले हेरिरहेको बेला हामीले दुईटा विषय लिएर जान पाइँदैन। यो हाम्रो सभापतिको म्यान्डेट पनि होइन। आदरणीय सभापतिले चाहिँ यहाँ कार्यभाग दिएर जाँदै गर्दा तपाईँहरूले पनि हेर्नुभयो होला, उहाँले पढेको स्टेटमेन्ट नै काङ्ग्रेसलाई एक झिक्का बनाएर लिएर जानु, म औषधि गर्न जाँदैछु भनेर दिएर जानुभएको छ। त्यस कारणले गर्दा हाम्रो कर्तव्य पनि हो, सेन्ट्रल कमिटीको कर्तव्य हो, एक बनाएर लानुपर्छ। त्यति मात्रै छैन, फेरि यहाँ 54% साथीहरूले विशेष महाधिवेशनको माग गरेर केन्द्रीय कार्य समितिमा दर्ता गराउनु भएको छ। त्यसलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन, किनकि 54% साथी भनेको बहुमत हो, होइन? बहुमत साथीहरूले त्यहाँ लेखेर दिएको हुँदा उहाँहरूले रेगुलर महाधिवेशन गर्न सक्नु भएन, विशेष महाधिवेशन। त्यो कारणले पनि हामीलाई बाध्यता छ। केन्द्रीय समितिले त्यतिर पनि ध्यान एकदमै राम्ररी ध्यान पुर्याएर ती साथीहरूको पनि भावनालाई एक ठाउँ राखेर हामीले एउटा महाधिवेशनको डेट डिक्लेयर गरेर उनीहरूलाई पनि सहमतिमा लिएर गएनौँ भने यो अवस्थामा काङ्ग्रेसलाई अप्ठ्यारो सिचुएसनमा जान्छ। त्यो हुन नदिएर एक ठाउँ लिएर जानुपर्छ भन्ने मेरो धारणा छ।
यो त फुटमै जान्छ भन्ने छ नि, आरोप प्रत्यारोपतिर चाहिँ नि गयो भने पुरै चाहिँ नि एकअर्कालाई आरोप प्रत्यारोप गर्ने होइन, भिडन्त मुठभेडतिर गइरहेको छ नि तपाईँहरूको त बैठक त।
होइन, तपाईँहरूले बाहिरबाट देख्दाखेरि अब साथीहरू त बोल्छन् नि त, जस्तो चाहिँ 23-24 गतेको त्यो उमेर समूहले गरेको हेर्नु त देशै सारा सिंहदरबार, सर्वोच्च अदालत, होइन, पार्लियामेन्ट हाउस, सबै देशभरिका सरकारी संरचना, त्यति मात्रै नभएर पार्टी अफिस मात्रै नभएर व्यक्तिगत घरसम्म डराउने त्यो उमेर समूह, त्यो उमेर समूहले भाषण गर्दा बाँकी राख्छन् त, भाषणमा त सबलाई गाली गर्छन्, त्यो उनीहरूको अधिकार पनि हो। अब हामीलाई नभने कसलाई भन्छन् त, उनीहरूले भन्छन्, तर उहाँहरूलाई पनि हामीले सम्झाएर सब साथीहरूलाई एक ठाउँ ल्याएर यो परिस्थिति यस्तो छ, त्यस कारणले यो गर्ने भनेर उहाँहरूको भावना पनि समेटेर केन्द्र कार्य समितिले निर्णय गर्नुपर्छ भन्ने मेरो धारणा छ।
गर्न सकिन्छ जस्तो लागेको छ।
सक्नुपर्छ, सकिन्छ।
यो त टुटफुटमै गयो भन्ने छ त पार्टी त।
होइन, त्यो बाहिर देखेको त्यस्तो छ, तर हुन दिनु हुँदैन, त्यो हाम्रो कर्तव्य हो, हुन दिनु हुँदैन, जोगाउनु पर्यो, जोगाउनु पर्छ नि।
जोगाउन सकिन्छ फुटबाट? मान्छेले त फुटिसक्यो, घोषणा हुन मात्र बाँकी छ भन्न थालिसके।
अब त्यो होइन, त्यो बाहिर भन्छन् त्यो होइन, हुन दिनु हुँदैन।
भित्र पनि त त्यही छ परिदृश्य।
त्यो केन्द्रीय समितिको दायित्व हो। भित्र त्यो छैन नि, भित्र सबैले अधिवेशनमा जाउँ, नियमित अधिवेशनमा जाउँ, चुनाव अगाडि कि चुनाव पछाडि भन्ने छ। अब यसलाई चाहिँ सबै सिनियर नेता अथवा सकेन भने सबै हामी सबै बसेर एउटा सहमतिमा लगेर लिएर जानै पर्छ, नत्र काङ्ग्रेसलाई राम्रो अवस्था हुँदैन।
महामन्त्रीहरू बहिष्कार गरेर हिँडिराख्नु भएको छ, एकजना महामन्त्री विशेष गरी बैठकै बहिष्कार भइरहेको छ।
होइन, एक दिन आउनु भएन, अब त्यो मैले त सोध्न भ्याएको छैन, होइन, के गर्नुभएको, अहिले त आइराख्नु नै भएको छ।
आउनुहुन्छ, मिल्छ भन्ने नै छ तपाईँलाई।
अब नमिलेर हुन्छ त उहाँहरू नेपाली काङ्ग्रेसको महामन्त्री भनेको त सानोतिनो कुरा हो र, त्यो गिरिजाप्रसाद बसेको कुर्सी हो त्यो। कस्ता कस्ता देशको कस्तो कस्तो अप्ठ्यारो सिचुएसनलाई काङ्ग्रेसले लिड गरेर गएको छ, पार्टीको मात्रै होइन मुलुककै अप्ठ्यारो सिचुएसन लिड गरेर गएको छ भने महामन्त्री पनि त त्यसै त जनता ऊ पार्टीका साथीहरूले चुनेर उहाँहरूलाई पठाएको होइन होला नि त, उहाँहरूको पनि कर्तव्य छ नि त। खालि यता मात्रै फुट्ने उता मात्रै भन्ने कुरा भएन, दुइटैलाई आखिर दुइटैले भोट दिएर उहाँहरूले जित्नु भएको हो नि त। एक थरीले मात्रै भोट दिएको भए त हार्थे नि त, होइन? दुई थरीले नै भोट दिएको हुनाले उहाँहरूको सबभन्दा ठुलो सभापति र दुईजना महामन्त्री र सहमहामन्त्रीको सबभन्दा ठुलो दायित्व हो यहाँ। र यो पार्टी त्यो अहिलेका दुईटा महामन्त्री चाहिँ यसो गर्दैछन्, उहाँहरूले पार्टी फुटाउनेछ, अहिले हामीले भन्न पनि मिल्दैन, किनभने उहाँहरू पार्टीको महामन्त्री हो, उहाँहरूको कर्तव्य छ, उहाँहरूले यो पार्टीलाई एकजुट बनाएर लानुहुन्छ भने हामीले विश्वास लिएको छौँ। र उहाँहरू युवा पनि हो, युवाहरूको चाहिँ आफ्नो युवा युवा भन्दै गर्दा हामीभन्दा सिनियर लिडरहरूको, सिनियर साथीहरूको, सिनियर पार्टीका सिनियर साथीहरूको पनि त उहाँहरूप्रति माया भएर उहाँहरूलाई भोट दिएर जानुभएको छ नि त। त्यस कारणले दुइटैलाई राखेर उहाँहरूले एउटा निकास दिनुहुन्छ भन्ने मलाई विश्वास छ हाम्रो महामन्त्रीहरूप्रति।
हुन्छ, हस्, धन्यवाद।